नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको जीवनमा अबको केही समय पश्चात शनिदेव अर्थात् न्यायको कारक ग्रह शनि ग्रह बक्री रहँदै गर्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका प्रभावहरू पर्नेवाला छन्, शनि ग्रह तपाईँको जीवनमा बक्री रहँदाखेरि के कस्तो सकारात्मक फलहरू मिल्नेवाला छन्, के तपाईँलाई यो शनि ग्रह वक्र रहनुले चमत्कारी फलहरू मिल्छ हो? आजको विषयवस्तुमा चाहिँ यिनै विषयवस्तुको पाटोमा चर्चा गराउन चाहन्छु। जुन शनि ग्रह भले हेर्नुपर्दा यो न्यायको कारक ग्रह हो र यस्तो खालको संयोग परेको छ कि बिरलै प्रकारको पाउन नसक्ने प्रकार योग इतिहासमा विगतको हिस्ट्रीहरूमा हेर्नु पर्दाखेरि धेरै भिन्न, धेरै फरक खालको टाइमिङमा लामो समयको अन्तरालमा यस्तो खालको संयोग परेको छ। परिस्थिति यो बिरलै पर्न सक्ने एउटा संयोग हो। यस्तो बारेकोमा पनि आज विशेष प्रकारको खुलासा गर्न चाहन्छु। र अङ्क ज्योतिष हिसाबबाट यो शनि ग्रहको बसाइँ, यो शनि ग्रहको वक्रको पोजिसन र यहाँको लागि चाहिँ जुन वक्र भइरहेको गतिको अवस्था, यो वर्षसँग सम्बन्ध के कस्ता खालका योहरू रहेको छ त हो, यो बारेमा पनि आज म यहाँलाई विशेष जानकारी भने अवश्य पनि गराउन चाहन्छु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा शनि ग्रह तपाईँको लागि राजयोग कारक ग्रह हुँदछन्। जुन वृष राशिको लागि शनि ग्रह राजयोग कारक ग्रह हो, किनभने चन्द्रमा भनेको यहाँको लागि ज्योतिषीय हिसाबमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको कारक ग्रह हो र त्यो तपाईँको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको राशिमण्डलमा चाहिँ तपाईँको राशिमा अथवा वृष राशिमा चन्द्रमा ग्रह परम उच्च हुने गर्दछन्। त्यही भएर ज्योतिषीय हिसाबमा वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन, तपाईँको सोच विचार, इन्टेलिजेन्ट, अरूको भन्दा भिन्न प्रकारको स्वभावहरू, भिन्न प्रकारको ह्याबिटहरू तपाईँको जीवनमा रहने गर्दछ। तपाईँ कोही जो कसैसँग हुन्छ नि, तपाईँ विश्वास गर्नु पर्यो भने त्यही ढङ्गबाट नतमस्तक तरिकाले विश्वास गर्ने र तपाईँ टाढिनु पर्यो भने त्यही ढङ्गबाट टाढिन सक्ने। आफूलाई कुन प्रकारको विषयवस्तुकोपट्टि बाटोबाट सफलताहरू लिनु परेको छ भने त्यो मामिलामा कसरी त्यो मान्छेलाई चाहिँ सफलता हासिल गर्न सक्ने त भन्ने कुरा तपाईँले जीवनमा महत्त्वपूर्ण ढङ्गबाट तपाईँले आफ्नो लाइफलाई अगाडि बढाइरहनु भएको हुन्छ। यहाँको राशिबाट शनि ग्रह कहाँ गएर वक्र रहँदैछन् भन्दाखेरि प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लग्नबाट हेर्दा तेस्रो स्थानमा गएर शनि ग्रह वक्र छन्। अर्थात् यो शनि ग्रह यो स्थानमा गएर वक्र हुँदाखेरि उल्टो फलहरू दिँदाखेरि शनि ग्रह यहाँको लागि राज्य स्थानमा अर्थात् कर्म हाउसमा गएर शनिको प्रभावको बल चाहिँ यसले प्राप्त गरिरहँदाखेरि तपाईँले यसभन्दा अगाडिको कन्डिसनमा, यसभन्दा विगतको वर्षहरूमा जुन प्रकारको समस्याहरू तपाईँले सफलताहरू प्राप्त गर्नुभएको थियो, त्यो सफलता प्राप्त गर्नको लागि तपाईँ जुन ढङ्गबाट सफल रहनु भएको थियो हो, त्यस्तो खालका सफलताहरू, त्यस्तो खालका जीवनको एउटा लक्ष्यकाहरू, त्यस्तो बाटोमा तपाईँ जाने समय तपाईँलाई बनिरहेको छ। विगतमा प्राप्त गरेको सफलता र फेरि अहिले पनि त्यो सफलताहरू प्राप्त गर्नको लागि धेरै कठिनाइहरू, धेरै समस्याहरू परिरहेको कुराहरू छन्। हो, त्यस्ता खालका जुन सफलताहरू प्राप्त गर्नको लागि यो समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग चाहिँ तपाईँलाई रहने गर्दछ। आजको भिडियो हो यो मानेमा यहाँको लागि विशेष गरेर चर्चा भने अवश्य पनि गराउन चाहन्छु। यहाँको लागि तपाईँको लागि शनि ग्रहले दृष्टि एउटा त लग्नमा दृष्टि देख्दछ। लग्नमा जति दृष्टि देख्दाखेरि तपाईँलाई गएर अबको यहाँको लागि कन्डिसनमा तपाईँलाई जुन आरोपहरू लाग्ने, विभिन्न प्रकारका समस्याहरू बन्न सक्ने, तपाईँ आफ्नो स्वार्थ मात्रबाट ढङ्गबाट मात्रै हिँड्ने, यो गर्दाखेरि तपाईँलाई विभिन्न प्रकारका चाहिँ झै झमेलाहरू जब प्रत्येक पाइला पाइलामा तपाईँलाई समस्याका इस्युहरू बनिरहेको थियो भने अब यसले त्यो इस्युहरू, त्यो खालका सङ्कटहरू, त्यो खालका बाधा व्यवधानहरू धेरै हदसम्म दूरी भएर अथवा त्यसले धेरै हदसम्म टाढा बनाएर लानेवाला तपाईँको लागि बनिरहेको छ भने यहाँको लागि यो तपाईँको लागि चाहिँ यसले अब यहाँको लागि भन्दाखेरि तपाईँले जीवनमा के छ, केही ठुलो भारी बिसाइरहेको जस्तो महसुस तपाईँको लागि यो वक्र शनिले पार्दैछ। वक्र शनि तपाईँको लागि भने एकदम असाधारण तपाईँलाई गएर फल दिन सक्ने योग भने तपाईँको लागि बनिरहेको छ। तर के सम्बन्धीको एउटा सफलताहरू, के सम्बन्धीको तपाईँको लागि समस्याहरू पार्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसको दृष्टि अर्को कहाँ छ त भन्दाखेरि यसको सातौँ चौको दृष्टि शनि ग्रहको सातौँ दृष्टि पञ्चम हाउसमा छ। तपाईँ पढाइ लेखाइकोमा तपाईँले विगतको समयमा जुन प्रकारको सफलताहरू प्राप्त गर्नुभएको थियो नि, चाहे तपाईँले महत्त्वपूर्ण प्रकारका नामहरू निकाल्नु भएको थियो वा महत्त्वपूर्ण प्रकारको नम्बरहरू तपाईँले प्राप्त गर्नुभएको थियो, महत्त्वपूर्ण प्रकारको अध्ययनहरू अध्यापनका विषयवस्तुमा तपाईँ लाग्नु भएको थियो। हो, त्यो प्रकारको विषयवस्तुको एउटा पुनः एउटा फेरि ताजगी तपाईँलाई स्मरण गराउने, तपाईँलाई फेरि गएर नयाँ एउटा सफलताको मा तपाईँ लाग्ने वा तपाईँलाई स्यालेरी हुन सक्छन्, कतिपय विषयवस्तुहरू हुन सक्छन्, त्यो ढङ्गबाट गएर वृद्धि रहन सक्ने समय पनि तपाईँको लागि यो समय तपाईँलाई बनिरहेको छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, शनि ग्रहको दृष्टि एउटा यहाँको आठौँ स्थानमा छ, यहाँ दशौँसँगको दृष्टि, र यो स्थानमा रहँदाखेरि तपाईँलाई खुट्टा सम्बन्धीका समस्याहरू बनेको छ, ब्याकपेनहरू सम्बन्धीको समस्याहरू तपाईँलाई गएर भनिरहेका कुराहरू छन् भने अब तपाईँ सहज खालको वातावरण तपाईँलाई बन्नेवाला छन्। शरीरको यहाँको लागि के सम्बन्धी भन्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि गएर लेफ्टपट्टि साइडको भागहरू तपाईँलाई विगतमा धेरै कुराहरू दोहोरिरहेको थियो भने अब धेरै जसो सहजी हुने खालको सहजीकरण बनाउन सक्ने त्यो सहजतातिर जानेवाला समय प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। यो मानेमा तपाईँलाई सफलता के छ कि यो समय तपाईँलाई यो शनि ग्रह जहिले पनि एउटा यो के हो भन्दाखेरि यो प्राविधिक सेक्टरको कारक ग्रह हो। यो प्राविधिक सेक्टरमा तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यसले अत्याधिक धेरै सफलताहरू तपाईँलाई दिने गर्दछ। शनि ग्रह एउटा के हो, श्रमजीवीको प्रतिनिधित्व गर्ने हो। तपाईँ यदि ज्याला मजदुरीको कामहरू गर्नुहुन्छ भने त्यो ढङ्गको तपाईँको एउटा पारिश्रमिकहरू तपाईँले पाइरहनु भएको छ भने तात्कालिक अवस्थामा भने अब तपाईँले शनि ग्रह वक्र रहने अवस्थामा भने असाधारण तपाईँले पाउनुहुनेछ। यहाँको लागि मैले शनि ग्रहको फल त तपाईँलाई मैले बताउँदै आएको छु भने शनि ग्रह कति समयबाट कति समय वक्र रहने हो भन्ने कुराको जानकारी भने अबको माझमा राख्न चाहन्छु। यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि यहाँको लागि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ। र मङ्सिर महिनाको 7 गतेसम्म भने शनि ग्रह जुन न्यायको कारक ग्रह शनि ग्रह वक्र रहँदैछन्। यो अवधिमा यहाँको लागि जम्मा वक्र रहने अवधि भनेको कति समय हो यहाँको लागि हेर्नु पर्दाखेरि 129 दिन शनि ग्रह वक्र रहनु हुँदैछ। र यो भनेको टोटली यसलाई जोड्दाखेरि कति रहन्छ भन्दाखेरि 12 आउँछ। र यहाँको लागि यो 12 को संयोग यस्तो दुर्बल संयोग हो, यो एकदमै लामो प्रकारको एउटा वर्ष वर्षको अन्तरालमा पर्न सक्ने एउटा एकदमै तपाईँको लागि वक्र शनि ग्रह रहनु तपाईँलाई एकदम धेरै हितकर रहनु, त्यो माथि पनि यो 12 को प्रतिनिधित्व गर्न सक्नु यो धेरै हितकर रहन सक्ने यो संयोग छ तपाईँको लागि। यो संयोग मात्र नभएर तपाईँको जीवन एउटा फेरिन सक्ने, जीवनमा एउटा नयाँ प्रकारको एउटा त्यो चेन्जेबल आउन सक्ने, सकारात्मक परिवर्तन आउन सक्ने योग तपाईँलाई बनिएको कुराहरू छ। यहाँले जोड्नु होला 2082 साल भनेर जोड्नु होला, 2 + 8 + 2 गर्नुहोस्, टोटली मान 12 हुन्छ। यस वर्षको जुन अङ्क ज्योतिष हिसाबबाट हेर्दाखेरि मूलाङ्क 12 रहन्छ। 12 भनेको चाहिँ ज्योतिष हिसाबमा यहाँको अङ्क ज्योतिषको हिसाबमा 3 हो र यो चाहिँ देवगुरु बृहस्पति अर्थात् जुपिटरको प्रतिनिधित्व गर्ने गर्दछ। जुपिटर त ज्ञानको कारक हो, धर्मको कारक ग्रह, लयरहरूको कारक ग्रह हो होइन, यो कारक ग्रह हो देवगुरु बृहस्पति। भनेपछि अर्को कुरो के छ, जम्मा शनि ग्रह यो अवधिमा कहाँ गएर वक्र रहँदैछन्? मीन राशिमा 12 अङ्कमा गएर शनि ग्रह रहेर वक्र हुँदैछन्। यो पनि देवगुरु बृहस्पतिकै अङ्क हो, यहाँको लागि घर पनि हो र अङ्क ज्योतिष हिसाबबाट पनि हो। फेरि त्यति मात्रै यो संयोग होइन यहाँको लागि, त्यो अझ योभन्दा अझ रोचकवाला पनि छ। जम्मा शनि ग्रह अब वक्र रहने समय भनेको यहाँको लागि श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म जम्मा 129 दिन वक्र रहँदैछन्। त्यो भनेको यहाँको लागि फेरि 12 अङ्क हो। यो पनि बृहस्पतिकै अङ्क हो। यो तीनवटा फेरि तिनवटालाई गर्दा पनि फेरि यहाँको लागि हेर्नु पर्दाखेरि यो तिन आउने भनेकै देवगुरु बृहस्पति भनेको यो मानेमा तपाईँको जीवन परिवर्तन हुन सक्ने, यो मानेमा तपाईँलाई जीवनमा विगतमा बन्दैन यो कामहरू बन्न सक्ने, यो एउटा यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको कोसे ढुङ्गा साबित रहन सक्ने खालका योगहरू हुन्। तपाईँले यो समयमा परीक्षाहरू दिनुहुन्छ, धेरै राम्रो रहनेवाला छ। धन सम्पत्ति प्रपर्टीहरू कतिपय विशेष तपाईँ जोड्दै गर्नुहुन्छ, राम्रो रहन सक्छ। घरायसी माहौलले पनि तपाईँलाई गरेर यसले राम्रो ढङ्गबाट सकारात्मकबाट तपाईँलाई यसले अगाडि लानेवाला छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन चेन्जेबलको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट छ। तपाईँको लागि विगतको टाइमिङमा माताको लागि केही समस्याहरू बनिरहेका थिए भने केही सामान्य समस्याहरू बन्न सक्छन्, तर पनि धेरै कुरा गरेर सुधार भएर जान सक्ने खालका योगहरू तपाईँ यहाँको लागि वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिएको कुराहरू छ। अब यहाँको लागि हेर्नु पर्दाखेरि लग्नबाट हेर्दाखेरि मान सम्मानमा केही वृद्धि भएर जानेवाला छ तपाईँको लागि। यो शनि ग्रहको प्रभावहरू यो जुन वक्र गतिको योगले धन सम्पत्तिका विशेषमा केही तपाईँलाई गएर धन सम्पत्तिहरू वृद्धि हुँदै जान सक्ने, बोली वचनहरू पनि अलिकति गएर थोरै सकारात्मक ढङ्गबाट जान सक्ने, आफन्त इष्टमित्र नजिकका मान्छेहरूबाट तपाईँले जति असहयोग भइरहेको थियो त्यो थोरै गरेर सहजीकरणका खालको वातावरणतिर तपाईँ प्रवेश गर्न सक्ने, साथीहरूबाट पनि तपाईँ एउटा नयाँ ढङ्गबाट अगाडि बढ्ने, साथीहरूबाट भरपुर मात्रामा सफलताहरू पाउन सक्ने। तपाईँ विगतको टाइममा गएर घर बनाइरहनु भएको थियो, त्यो घर पुरा भएन वा त्यो भने त्यसले फेरि मूर्त रूप पाउने अर्थात् त्यो चाहिँ निश्चित तरिकाले गएर अगाडि बढेर पुरा हुने गन्तव्यमा पुग्न सक्ने योग छ। जग्गा जमिन भूमि सम्बन्धी कारोबारलाई फेरि त्यो ढङ्गबाट बिग्रिएको वातावरणलाई तपाईँलाई सुधार्न सक्ने खालको योग छ होइन। माताहरूको स्वास्थ्य, माताहरूको आशीर्वादहरू तपाईँलाई गएर असाधारण अझ रहनेवाला छ। सन्तान सुखको योग तपाईँलाई प्राप्त रहने, सन्तानले पनि डाँडो काँडो अथवा देश विदेशका योगहरू तपाईँलाई रहन सक्ने होइन। शत्रु यहाँलाई शत्रुहरूबाट टाढा रहन सक्ने योग पनि तपाईँलाई यहाँको लागि भनिएका कुराहरू छन्। भने यहाँको लागि के छ भन्दाखेरि यहाँको लागि शत्रु मात्रै नभइकन तपाईँलाई गएर मावलीहरू, धन सम्बन्धी प्रपर्टी, रोग ऋणहरू यी सबै कुराहरूबाट गएर प्लस पोइन्टका वातावरण तपाईँलाई भन्दैछ। पार्टनरसिपको विषयवस्तुमा भने यहाँको लागि अझ केही धेरै सपोर्टहरू मिल्न सक्छ। तपाईँलाई भने जस्तो प्रकारको सपोर्टहरू मिल्ने, साथीहरू तपाईँले गएर पाउन सक्ने सम्भावना छ भने यहाँले ढाड सम्बन्धी, खुट्टा सम्बन्धीका कुरामा केही समस्याहरू बनेको थियो, त्यसमा थोरै राहतका यो महसुस गर्नुपर्ने, तर पनि यदि पनि ध्यान दिँदै जानुपर्ने समय तपाईँलाई बनिरहेको कुराहरू छ। भाग्यमा नयाँ ढङ्गबाट एउटा चेन्जेबल आउन सक्छ। नयाँ धर्म कर्म अध्यात्मका विषयवस्तुलाई त पनि तपाईँले गएर आस्थासँग जोड्नुहुन्छ। केही त्यो सकारात्मक योग सकारात्मक मोडहरू तपाईँको जीवनमा परिरहेको छ। र जब जागिर खानुहुन्छ, कर्मस्थानमा गर्नुहुन्छ, विगतको टाइमिङको काम कार्यलाई गएर फेरि उचित मूल्याङ्कन हुने, त्यो काम कार्यले तपाईँलाई गएर सकारात्मक एउटा मोडहरूमा पुर्याउने, त्यसको पनि एउटा तपाईँलाई गएर गर्व गर्न लायक, जीवनमा मैले यति त गर्ने, यति गर्न बाँकी छ भन्ने एउटा त्यो पुनः यो वृद्धि हुन्छ नि, हो त्यो समयको एउटा टाइमिङ तपाईँलाई बनिरहेको अवस्था भने यो समयमा भने जरुर छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जन्मपत्रिकामा शनि ग्रहले पारेको वक्र गतिको प्रभाव भने तपाईँको जीवनमा अत्यधिक धेरै शुभ छ। तपाईँ आफ्नो जन्मकुण्डलीमा जुन शनि ग्रह कसरी बसेको छ, यसको योगहरू कस्तो छ भन्ने कुराहरू जानकारी लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा यहाँले मलाई एसएमएस अथवा त्यहाँबाट तपाईँले मलाई एसएमएस गरेर त्यहाँबाट तपाईँले मैले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। आफ्नो जन्मपत्रिकाहरू हेराउने यो अवसर तपाईँले मलाई दिनुहुन्छ। र तपाईँको जीवनमा जे गर्दा पनि असफल भइरहेको छ, तपाईँ सफलताहरू प्राप्त गर्न सक्नु भएको छैन भने के कारणले त्यस्ता खालको समस्याहरू आइरहेका छन्, त्यसको उपायहरू निरूपण गर्ने प्रयास भने गर्दछु। चाहे तपाईँको विवाहका कुराहरू हुन सक्छन् होइन, चाहे तपाईँ वैदेशिक सम्बन्धीका कुराहरू हुन सक्छन्, कुनै पनि स्वास्थ्य सम्बन्धीका समस्याहरू हुन सक्छन्, कुनै पनि कन्डिसनका काम कार्यहरू तपाईँलाई असफल भइरहेका छन् भने ती काम कार्यलाई गरेर सफलता बनाउने, गन्तव्यमा पुर्याउन सक्ने एउटा त्यो माध्यम, त्यो खालको ग्रहको प्रभाव केले कस्तो खालका योगहरूले दुःख दिइरहेका छन्, ती कुराको सठिक र सरल ढङ्गबाट उपचारका व्यवस्थाहरू त्यो खालका गर्ने त्यो सुझाव सल्लाह भने यहाँलाई मैले अवश्य पनि गराउन चाहन्छु। त्यसको लागि भने सामान्य शुल्कहरू तपाईँलाई अवश्य रूपबाट लाग्ने नै छ भन्दै मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यहाँको लागि यो भिडियोमा भने लाइकको टार्गेट छ र यसलाई धेरैभन्दा धेरै मात्रा पुर्याइदिनु होला भन्दै अर्को दिनमा तपाईँको माझमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।